ओके, यस भिडियोमा पनि अब हामीले कन्जङ्सनको बारेमा एक्सप्लेनेसन गर्छौँ है त। यो अगाडिकै भिडियोमा एकै ठाउँमा राखौँ कि भन्ने सोचेको थिएँ, तर डिफ्रेन्ट टपिक भएको कारणले गर्दाखेरिमा चाहिँ कन्जङ्सनलाई मैले छुट्टै भिडियो बनाएँ है त। ल, अब यो छ, अब हामीले कन्जङ्सनको बारेमा डिस्कस गर्दैछौँ भने कन्जङ्सन भने के हो त्यो बुझ्नु पऱ्यो। नेपालीमा संयोजक भनिसकेपछि अब तपाईँ नेपालीमा एक्सपर्ट स्टुडेन्ट्सहरूले बुझिसक्नुभयो। संयोजक भनेको चाहिँ दुई वा दुईभन्दा बढी शब्द र वाक्यांशलाई हैन, वाक्यांश वा वाक्यलाई चाहिँ जोड्न प्रयोग गरिन्छ भने त्यसलाई हामी कन्जङ्सन भनेर भन्छौँ है त। मुख्यतया तिन प्रकारको कन्जङ्सनको बारेमा हामी डिस्कस गर्छौँ। हुन चाहिँ धेरै प्रकारको हुन्छन्, तर बुकमा पनि सिलेबसमा पनि तिनै प्रकारको छ, त्यस कारणले हामी तिन प्रकारका कन्जङ्सनको बारेमा बुझ्ने छौँ यस भिडियोमा है त। ल, अब हामी कन्जङ्सन भने त बुझिसक्यौँ नेपालीमा, अब इङ्ग्लिसमा पनि हेरौँ न त हैन। ल, फेरि इक्जामिनेसनमा डेफिनेसन लेख्न आउँदैन क्या, त्यो घोक्ने होइन, मात्र चाहिँ कन्जङ्सनका टाइपहरूको चाहिँ इक्जाम्पल र कन्डिसन बुझ्ने होइन, कस्तोलाई कोअर्डिनेट कन्जङ्सन भन्ने, कस्तोलाई कोरिलेटिभ कन्जङ्सन भन्ने, कस्तोलाई सबअर्डिनेट कन्जङ्सन भन्ने, कसरी थाहा पाउने भन्ने कुरा त्यो चाहिँ बुझ्ने है त। इक्जामिनेसनमा त्यसरी आउँछ, यसरी डिफाइन गर भनेर त्यसरी त्यो केटाकेटीमा बच्चा बच्चीमा पढाए जस्तो त्यसरी क्वेसन सोध्दैन है त। ल, कन्जङ्सन भने के रहेछ त? A conjunction is a word or phrase used to connect words, phrase, clause or sentence, that is called conjunction हैन, बनिसक्यो त्यो नेपालीमा। Conjunction are classified as coordinate conjunction, correlative conjunction and subordinate conjunction. अब यसको हामी बारेमा अब हामी विस्तृत रूपमा बुझौँ है त, कस्तोलाई कोअर्डिनेट भन्ने त्यो भन्ने है त। ल, पहिलो रहेको छ कोअर्डिनेट कन्जङ्सन, जसलाई हामी नेपालीमा समतुल्य कन्जङ्सन संयोजक भनेर भन्छौँ। कोअर्डिनेट भनेको छ है त, कोअर्डिनेट जोड्ने के। अब कोअर्डिनेट भनेपछि एउटा चाहिँ प्योर सेन्टेन्स त छँदैछ, अझै त्यो सेन्टेन्सलाई चाहिँ अझै बहुत, त्यो वाक्यलाई चाहिँ अझ बढी सुन्दर बनाउनको लागि चाहिँ यी कन्जङ्सनहरूले जोडेर पुरा सेन्टेन्स बन्छ भने त्यसलाई हामी कोअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ। एउटा सेन्टेन्स अलरेडी छँदैछ, अझ त्यो सेन्टेन्सलाई चाहिँ ब्युटिफुल बनाउनको लागि चाहिँ यी कमन वर्ड्सहरू, यी संयोजकहरूले चाहिँ जोइन गरेर बनेको शब्दलाई हामी कोअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ। जस्तो कोअर्डिनेट कन्जङ्सनमा चाहिँ कस्ता खालका वर्ड्सहरू कनेक्ट भएर आएका हुन्छन् त, जोडिएर आएका हुन्छन् त भन्दाखेरिमा यी and, but, or, nor, for, yet, so जस्ता वर्ड्सहरूले चाहिँ जोइन भएर आएको जुन सेन्टेन्स छ त्यसलाई हामी कोअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ। त्यसरी चिन्छौँ है त। अब कोअर्डिनेट कन्जङ्सन भने ठ्याक्क नेपालीमा के हो त भन्दाखेरिमा समान महत्त्वका शब्द, वाक्यांश वा वाक्यलाई चाहिँ जोड्न प्रयोग गरिन्छ भने त्यसलाई हामी कोअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ। समान महत्त्वका शब्दहरू, वाक्यांश वा वाक्यलाई चाहिँ जोड्न प्रयोग गरिने संयोजकलाई चाहिँ हामी कोअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ। जस्तो and, but, or, nor, for, yet, so जस्ता चाहिँ संयोजकहरूले, जस्ता कन्जङ्सनहरूले चाहिँ जोडेर चाहिँ एउटा सेन्टेन्स बनाउँछ कि भने त्यसलाई हामी कोअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ है त। ल, इक्जाम्पलबाट हेरौँ। जस्तो I like apples भनेको छ, मलाई स्याउ मनपर्छ भन्ने एउटा सेन्टेन्स त हुँदै हो नि होइन, तर अब त्यसलाई चाहिँ beautifully I like apples bananas भन्न सक्छ नि त होइन, तर त्यो राम्रो सुन्यो त, मलाई चाहिँ स्याउ केरा मनपर्छ भनेको छ। I like apples bananas, यो एउटा सेन्टेन्स हो, मलाई स्याउ केरा मनपर्छ एउटा सेन्टेन्स हो, तर त्यो सेन्टेन्समा मिठास भएन नि त होइन, त्यो सेन्टेन्समा मिठास भएन कि। अब हो त्यो मिठास थप्नको लागि चाहिँ कोअर्डिनेट कन्जङ्सन, अब यहाँमध्येका कुन कोअर्डिनेट चाहिँ, कुन वर्ड्स चाहिँ युज गर्दाखेरिमा एकदमै सेन्टेन्सले न्याय पाउँछ त भन्दाखेरिमा अब यहाँनिर I like apples bananas भन्नेमा चाहिँ एन्ड, बट, अर, नरमा तपाईँहरूले ख्याल गरिसक्नुभयो, एन्ड हो। यो एन्ड भन्ने जुन कन्जङ्सन छ हो यो युज गर्दाखेरिमा सेन्टेन्स ब्युटिफुल हुन्छ। सो हेरौँ यी I like apples and banana, देख्नुभयो, मलाई स्याउ र केरा मनपर्छ। बुझ्नुभयो नि कोअर्डिनेट कन्जङ्सन भनेको कस्तो हो? समान महत्त्वका शब्द, वाक्यांश वा वाक्यलाई जोड्न प्रयोग गरिन्छ भने त्यसलाई हामी कोअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ। जस्तो कमन वर्ड्सहरू and, but, or, not, for, yet, so जस्ता वर्ड्सहरूले जोडेर आएको सेन्टेन्सलाई हामी कोअर्डिनेट कन्जङ्सनको सेन्टेन्स भनेर भन्छौँ है त। ल, जस्तो अर्को इक्जाम्पल हेरौँ, दुईवटा इक्जाम्पल छन्। She was tired but she didn't stop walking.
She was tired, ऊ थकित छिन्, उनी थकित थिइन्, होइन? यो आफैमा एउटा सेन्टेन्स हो नि त, she was tired. अब यहाँनिर कन्जङ्सन हेर्ने कि यान लाग्छ त? लाग्दैन। यहाँ हेर्ने न, एकदमै ब्युटिफुल यो सेन्टेन्सलाई चाहिँ न्याय पुर्याउनको लागि चाहिँ कुन कन्जङ्सन हामीले युज गर्दाखेरि सुइटेबल हुन्छ? जस्तो बट, होइन, यी बट प्रयोग गर्दाखेरिमा ब्युटिफुल्ली हुन्छ सेन्टेन्स र सेन्टेन्सले चाहिँ न्याय पाउँछ, सेन्टेन्सले न्याय पाउँछ। So she was tired but she didn't stop working. उनी थाकेकी थिइन् तर पनि उनले काम गर्न छोडिनन् भनेको छ, होइन? यसरी हामीले कोअर्डिनेट कन्जङ्सन छुट्याउन सक्छौँ। कोअर्डिनेट कन्जङ्सनको इक्जाम्पल हेऱ्यौँ। यसरी चाहिँ हामीलाई एक्जामिनेसनमा आउँछ। अब एक्जामिनेसनमा आउँदाखेरि चाहिँ फिल इन the ब्ल्याङ्क्समा आइरहेको हुन्छ धेरै जस्तो, है त? अथवा आइडेन्टिफाई गरेर गर्न पनि सोध्न सक्छ, तर धेरै जस्तो चाहिँ फिल इन the ब्ल्याङ्क्समा आइरहेको हुन्छ कन्जङ्सनलाई हेर्ने हो भने, है त। ल, अर्को सेकेन्डमा रहेको छ कोरिलेटिभ कन्जङ्सन, है त। कोरिलेटिभ कन्जङ्सन भनेको सम्बन्ध संयोजक भन्छ। कोरिलेटिभ हेर्नु न, रिलेटिभ भने सम्बन्ध। अब त्यो सम्बन्धलाई जोड्नको लागि चाहिँ कस्ता खालका वर्ड्सहरू युज हुने रहेछन्? Either or, neither nor, not only but also जस्ता चाहिँ कनेक्टिभहरूले, होइन, जस्ता कन्जङ्सनहरूले जोडेर बनेको सेन्टेन्सलाई हामी कोरिलेटिभ कन्जङ्सन भनेर भन्छौँ। कोरिलेटिभ कन्जङ्सन सम्बन्ध संयोजक भने के त भन्दाखेरिमा जस्तो जोडीमा प्रयोग हुने संयोजक, जोडीमा प्रयोग हुने संयोजक जसले चाहिँ समान वा परस्पर सम्बन्धी शब्द, वाक्यांश, वाक्य बनाउँछ कि। जस्तो इङ्ग्लिसमा नबुझी अब हामी, सरी, नेपालीमा नबुझी अब हामी इङ्ग्लिसमा हेरौँ नि त, के कोरिलेटिभ कन्जङ्सन भनेको कस्तो त भनेर। जस्तो these are paired conjunction used to link balance words, phrase or clause. त्यस्ता खालका चाहिँ कन्जङ्सनलाई हामी कोरिलेटिभ कन्जङ्सन भनेर भन्छौँ। कोरिलेटिभ कन्जङ्सन भनेको चाहिँ जोडीमा प्रयोग हुने कि यो भइदिएको भए यो हुन्थ्यो भने जस्तो कि, होइन? तिमी यो गर्छौ कि यो गर्छौ, तिमी यो गर्छौ कि यो गर्दैनौ, होइन? यो पनि गर्छु, त्यो पनि गर्छ, यो हुन्छ र त्यो हुन्छ, यो भएको हो र त्यो भएको हो भन्ने जस्तो कि बुझिहाल्नु भयो होला। यहाँ इक्जाम्पल पनि छ। भन्नुको मतलब चाहिँ जोडीमा प्रयोग हुने संयोजक जसले चाहिँ समान वा परस्पर सम्बन्धी शब्द, वाक्यांश वा वाक्यलाई जोड्छ भने त्यसलाई हामी कोरिलेटिभ कन्जङ्सन भनेर भन्छौँ। अब यहाँ मैले भनेका यावत कुराहरू नबुझे पनि यहाँ इक्जाम्पलबाट बुझिन्छ है त। जस्तो यसमा कमन वर्ड्सहरू के केले कनेक्ट गरेको हुनसक्छ त भन्दाखेरिमा आइदर अर, नाइदर नर, होइन, not only but also etc जस्ता चाहिँ कनेक्टिभहरूले चाहिँ कोरिलेटिभ कन्जङ्सनलाई जोइन गरेका हुन्छन्, होइन? ल, इक्जाम्पलबाट हेरौँ है त, इक्जाम्पलबाट बुझिन्छ। You can either stay or leave. तिमी चाहिँ बस्न नि सक्छौ अथवा छोडेर जान पनि सक्छौ कि। यस्तोमा आइदर अर, नाइदर नर, यो अथवा त्यो भने जस्तो, होइन? आइदर स्टे, तिमी स्टे हुन सक्छौ अथवा लिभ, छोडेर जान सक्छौ भनेको छ नि। हो, यस्तो कनेक्टिभ के भयो? आइदर अर र नाइदर नरको युज भएन यहाँ। Either, you can either stay or either अर्को आइदर अर भन्ने चाहिँ कन्जङ्सनको युज भयो किन यहाँनिर? You can either stay or leave. तिमी यहाँ यता बस्न सक्छौ अथवा लिभ हुन, छोडेर जान सक्छौ भनेको छ नि, होइन? अर्को सेन्टेन्स हेरौँ। He neither study nor wrote. ऊ न पढ्छ, होइन, न लेख्छ अरे, न पढ्ने न लेख्ने। नाइदर भन्ने चाहिँ जुन कनेक्टिभ छ, जुन संयोजक छ, त्यसले युज गर्यो। He neither study nor wrote. ठिक छ नि, बुझिएको छ? अर्को हेरौँ। She is not only intelligence. ऊ एकदमै बुद्धिमानी मात्र छैन। She is not only intelligence but also hardworking. ऊ हार्डवर्किङ भएर नै त इन्टेलिजेन्स भयो होला नि त, होइन? कडा मेहनत गर्ने भएको कारणले गर्दाखेरिमा पो इन्टेलिजेन्स भयो होला, अथवा इन्टेलिजेन्स पनि छ, हार्डवर्क पनि छ भन्न खोजेँ नि त, होइन? She is not only intelligence but also hardwork. ऊ इन्टेलिजेन्स मात्र छैन तर हार्डवर्किङ पनि छ भनेर चाहिँ यसरी हाम्रो either or, neither nor, not only but also जस्ता कनेक्टिभहरूले जोडेर आएको कन्जङ्सनलाई हामी कोरिलेटिभ कन्जङ्सन भनेर भन्छौँ भनेर बुझ्ने है त। यी कमन वर्ड्सहरू मैले जुन लेखाइदिएको छु नि, हो यो कुरालाई ध्यान दिने हो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ है त। ठिक छ नि? ल, अब फाइनल कन्जङ्सनतिर जाऊँ हामी। फाइनल कन्जङ्सन रहेको छ सबओर्डिनेट कन्जङ्सन अथवा यसलाई अधीन संयोजक भनेर भन्दो रहेछ, भन्छ नेपालीमा। अब यो भनेको कस्तो त? एउटा चाहिँ मुख्य वाक्यको अधीनमा रहेर एउटा मुख्य वाक्यांशसँग अधीन वाक्यलाई जोड्न प्रयोग गरिन्छ कि। एउटा चाहिँ इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ डिपेन्डेन्ट क्लजले जोड्छ भने त्यसलाई हामी सबअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ सिम्पल भाषामा। हेर्नुहोस् अब इङ्ग्लिसमा पनि त्यही लेखिएको छ, यहाँ बुझिन्छ होला यी। This conjunction connect or dependent subordinate clause to an independent clause. त्यही भनेको कुरा हो कि होइन? त्यो जुन इन्डिपेन्डेन्ट छ, जुन आफैमा स्वतन्त्र छ एउटा सेन्टेन्स, त्यो सेन्टेन्सलाई चाहिँ अर्को सेन्टेन्सले कनेक्ट गर्छ होइन। केही चाहिँ कन्जङ्सनहरू युज गरेर चाहिँ त्यो डिपेन्डेन्ट क्लज आउँछ, डिपेन्डेन्ट क्लजलाई चाहिँ कनेक्ट गर्न सकिन्छ, कनेक्ट हुन्छ, त्यो चाहिँ कन्जङ्सन युज गरेर कनेक्ट हुन्छ भने त्यसलाई हामी सबअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ। अब यसमा कस्ता खालका कन्जङ्सनहरू युज हुन्छन् त सबअर्डिनेट कन्जङ्सनमा भन्दाखेरिमा यी कमन वर्ड्सहरू, यो कुराहरूलाई ध्यान दिने। Because, although, since, if, while, though, until जस्ता चाहिँ कन्जङ्सनहरूले चाहिँ कनेक्ट भएर चाहिँ एउटा सेन्टेन्स बन्छ। जस्तो अब इक्जाम्पलबाट बुझिन्छ, यहाँ धेरै नबुझे पनि त्यहाँ हेरेर। ल, इक्जाम्पलमा के छ त भन्दाखेरिमा she stay home. She stay home भनेको चाहिँ इन्डिपेन्डेन्ट क्लज हो कि होइन? यो आफैमा एउटा वाक्य हो, हो कि नै? हो नि होइन? She stay home. अब यसलाई जोड्ने काम केले गर्यो? बिकजले गर्ने गर्यो। She stay home because it was raining. It was raining भनेको यो भनेको डिपेन्डेन्ट क्लज हो कि होइन? यो इन्डिपेन्डेन्ट सी स्टे होम भनेको आफैमा चाहिँ स्वतन्त्र शब्द सेन्टेन्स हो कि ऊ घरमै बसिरहेको छ, उनी घरमै बसिरहेको छन्। सी स्टे होम, उनी घरमै छिन् होइन? सी स्टे होम। अब किन छिन् त होइन? डिपेन्डेन्ट क्लज अब चाहियो नि त reason. Because it was raining, वर्षा भइरहेको थियो त्यसैले उनी घर छिन् भनेको बिकजबाट यता चाहिँ यो जुन डिपेन्डेन्ट क्लजले कनेक्ट गर्यो नि वर्ड्स होइन, it was रेनिङलाई चाहिँ because it was raining भन्ने जुन क्लज छ त्यो डिपेन्डेन्ट क्लज हो होइन। त्यो इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ डिपेन्डेन्ट क्लजले चाहिँ कनेक्ट गरेर बनेको सेन्टेन्स जुन छ त्यो चाहिँ यो सेन्टेन्स भयो क्या होइन, यो सेन्टेन्स भयो कि नै? अब पुरा sentence she stay home because it was raining, उनी घरमै छिन्, उनी सी स्टे होम किनभने it was raining, के भइरहेको थियो? वर्षा भइरहेको थियो भनेर यसरी हामीले बुझ्न सक्छौँ। मैले नेपालीमा के भने त भन्दाखेरिमा एउटा मुख्य वाक्यसँग अधीन वाक्यलाई के जोड्न प्रयोग गरिन्छ। एउटा मुख्य वाक्य, एउटा यो मुख्य वाक्य हो, यो अधीन वाक्यलाई जोड्न प्रयोग गरिन्छ भने त्यसलाई हामी सबअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ है त। बुझ्नुभयो होला है, जहाँसम्म तपाईँले बुझि पनि सक्नुभयो होला। यहाँ यत्रो इक्जाम्पल देखाइएको छ, इक्जाम्पलबाट पनि बुझ्न सकिन्छ है त। ल, अब कमन वर्ड्सहरू यो हेर्ने है, बुझ्नुभयो होला। अब अर्को सेन्टेन्स पनि हेरौँ न। अल्दो he was late, यद्यपि ऊ ढिलो छ, he was late, he completed the task, ऊ ढिलो भए पनि चाहिँ उसले के गरिरहेको छ त? कम्प्लिट गरिरहेको छ। अल्दो he was late, यो चाहिँ को भयो, के भयो त भन्दाखेरिमा डिपेन्डेन्ट क्लज भयो, यो इन्डिपेन्डेन्ट क्लज भयो होइन। You can go if you finish your homework. You can go, तिमी जान सक्छौ। अब इफ भन्ने क्लजले जोड्यो कि नै त यहाँनिर? इफ भन्ने डिपेन्डेन्ट क्लजले जोड्यो नि यहाँनिर है। You can go, तिमी जान सक्छौ, if you finish your homework, तिमीलाई क्लासमा दिएको गृहकार्य चाहिँ, तिमीलाई चाहिँ क्लासमा दिएको गृहकार्य तिमीले भ्यायौ भने अब तिमी जान सक्छौ भने हो नि होइन। You can go, you can go भन्ने चाहिँ, you can go भन्ने इन्डिपेन्डेन्ट क्लज हो आफैमा होइन। अब त्यसलाई चाहिँ dependent if you finish your homework भन्ने यो डिपेन्डेन्ट क्लजले जोइन गर्यो भनेर यसरी सेन्टेन्स बन्यो नि त होइन। बुझ्नुभयो नि? You can go if you finish your homework, ठिक छ नि। अब अर्को हेरौँ। She went to play, she went to the party, she went to the party even though she was tired. She went to the party, उनी चाहिँ पार्टी गएकी थिइन्। She went to the party, उनी चाहिँ पार्टी गएकी थिइन्। इभन दो यद्यपि, इभन त तथा त पनि भन्ने मिनिङ लाग्छ, त पनि she was tired, उनी के थिइन् त? थकित थिइन्। उनी चाहिँ पार्टीमा गइन् त पनि उनी के थिइन् त? टायर्ड थिइन्, उनी थकित थिइन् भनेर यसरी चाहिँ हामीले इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ डिपेन्डेन्ट क्लजले जोड्ने जुन जोडेर जुन सेन्टेन्स बनाइन्छ त्यो चाहिँ यो भयो है त। त्यसलाई हामी सबअर्डिनेट कन्जङ्सन भनेर भन्यौँ। सबअर्डिनेट कन्जङ्सन यो इक्जामिनेसनमा आउँछ है, सबअर्डिनेट कन्जङ्सन यो ध्यान दिने, अझ पढ्ने मजाले बुझ्ने।
सबअर्डिनेट कन्जङ्सन भने के रहेछ त नेपालीमा भन्दाखेरिमा एउटा मुख्य वाक्यांशसँग चाहिँ अधीन वाक्यलाई जोड्न प्रयोग गरिन्छ भने त्यसलाई हामी सबअर्डिनेट कन्जङ्सन भनेर भन्छौँ। अब यहाँ लेखेको कुरा बुझेले पनि तपाईँहरूलाई धेरै हेल्प गर्छ होला। मैले यहाँ जुन कमन वर्ड्सहरू हरेक टाइपको कन्जङ्सनमा लेखिदिएको छु, यो कुरालाई ध्यान दिने र डेफिनेसन ध्यान दिने, इक्जाम्पल ध्यान दिने, त्यो बुझिहालिन्छ है त। ल, एक्जामिनेसन्समा राम्रोसँग प्रिपेयर गर्ने। अब के अरे चाहिँ पोस्टपोन भएको छ नि त होइन, ऊ पनि एक्जाम डेट पनि, सो that अझ तपाईँसँग प्रिपेयर गर्न सक्ने टाइम्स एकदमै धेरै छ। त्यस कारणले गर्दाखेरिमा ग्रामरलाई एकदमै ध्यान दिने है त। ग्रामर मिल्यो भने एकदमै नम्बर हाई आउन सक्ने चान्सेस हुन्छ, ग्रामर मिलेन भने पास मात्रै भइन्छ है त। त्यस कारणले ग्रामर भनेको त एक्ज्याक्ट नम्बर आउने कुरा हो नि त होइन। 15-20 मार्क्स कति मार्क्सको ग्रामर आउँछ, 15-20 मार्क्समा 15-20 मार्क्स मिलाइदिनुहोस्, तपाईँको मिल्यो भने 15-20 मार्क्स नै आउँछ एक्ज्याक्ट। तर अरू जुन थ्योरी कुराहरू लेख्नुहुन्छ नि तपाईँले, मेमो सेमो लेटर सेटर यिनीहरू डेभलप प्याराग्राफ गर्ने, अर्को फ्री राइटिङवाला क्वेसन्स एन्सर लेख्ने हो, त्योमा चाहिँ फुलमा फुल पाइँदैन कि कहिले पनि। त्यस कारणले गर्दाखेरिमा ग्रामरलाई अलि ध्यान दिने, अथवा ग्रामरलाई चाहिँ हेर्नै मन लाग्दैन भने अर्को पार्टलाई चाहिँ राम्रोसँग प्रिपेयर गर्ने है त। अर्को पार्टलाई राम्रोसँग प्रिपेयर गर्यो भने पास त मजाले भइन्छ है त। राम्रो मार्क्स ल्याउनलाई चाहिँ ग्रामरमै ध्यान दिनुपर्ने हुन्छ। 60, 70, 80 मार्क्स ल्याउनुको लागि ग्रामर मिलेको हुनुपर्छ है त। ल, पास मात्रै हुनको लागि चाहिँ ग्रामर नमिल्दा पनि एक नम्बर नमिलेको छैन ग्रामर, तर अर्को पार्ट चाहिँ एकदमै मिलेको छ भने पास चाहिँ होइन्छ, राम्रो मार्क्स चाहिँ आउँदैन। त्यो कुरा बुझ्ने र इक्जाम राम्रोसँग प्रिपेयर गर्ने। होप तपाईँले यो भिडियो एकदमै मन पराउनु भयो होला भन्ने मलाई लागेको छ र साथीहरूलाई पनि सेयर गर्नुहोला है त। र नजानेका नबुझेका कुराहरू कमेन्ट बक्समा राख्नुहोला, म त्यही अनुसारको भिडियो ल्याउनेछु। ओके, हस्, thank you है त।